मैले राहु र सङ्कटा अलिकति गडबड स्थितिमा छन् भने सहज र सटिक तरिकाले शानदार उपचार प्राप्त गर्नको लागि आफूले खाँदै गरेको तरल पदार्थलाई अन्त्यमा अलिकति थोरै जुठो चुबुर्क छोडिदिनु भन्ने र भनेको विषयलाई लिएर अझै पनि श्रोता तथा पाठकगणमा केही कन्फ्युजन रहेको पाएबाट यी मैले विभिन्न भिडियोमा भनेका विभिन्न कुराहरूलाई यस विषयसँग सम्बन्धित मैले विभिन्न भिडियोमा पटक पटक भनेका कुराहरूलाई एक ठाउँमा मिलाएर एउटा सारभूत कुराहरू केही फेरि दोहोऱ्याएर भन्नुपर्छ जस्तो लागेर यो भिडियो फेरि प्रकाशित गर्दैछु। यस सम्बन्धमा क्लियर के बुझ्नुहोस् भनेदेखि नम्बर 1, चन्द्रमा कुनै पनि ढङ्गले जन्मलग्न कुण्डलीमा कमजोर स्थितिमा छ भने यसको पहिलो उपचार हो तपाईँले रात्रिको समयमा दुग्धजन्य पदार्थ नखाइदिएको राम्रो। 2, जन्मलग्न कुण्डलीका 12 भावहरूमध्ये चन्द्रमा कुनै पनि भावमा उच्च भएर बसेको छ अर्थात् वृष राशिमा छ अथवा स्वगृह अर्थात् कर्कट राशिमा गएर बसेको छ भनेदेखि यस्तो स्थितिमा त्यस्तो व्यक्तिले जलजन्य चिज, दुग्धजन्य चिजहरू दान उपहार यस्तोमा नदिएको राम्रो हुन्छ। दियो भने के हुन्छ भने त्यो चन्द्रमा अझ धेरै हौसिएर जान्छ र जुन सुफल दिनुपर्ने हो, सकारात्मक फल दिनुपर्ने हो, त्यसमा अलिकति कटौती हुन्छ र त्यस्तो व्यक्तिको आयु पनि घट्न सक्ने डर हुन्छ। नम्बर 3, कसैको पनि जन्मलग्न कुण्डलीको छैटौँ स्थानमा चन्द्रमा विराजित छ भने त्यस्तो व्यक्तिले यस्तो जलजन्य चिज, दुग्धजन्य चिजहरूलाई दान उपहारमा दिनु हुँदैन, चाहे चन्द्रमा जुनसुकै राशिमा बसेको किन नहोस्। त्यति मात्र होइन, यस्तो व्यक्तिले सार्वजनिक प्रयोजनको लागि धारा, ट्युबवेल, कल, बोरिङ यस्तो बनाइदिने पनि काम गर्नु हुँदैन। यस्तो गर्यो भने के हुन्छ भने त्यस्तो व्यक्तिको अन्य पारिवारिक सदस्यहरू अकाल मृत्युमा पर्छन् कि भन्ने एउटा भय उत्पन्न गराइदिन्छ। नम्बर 4, त्यसै गरी चन्द्रमा दशम भावमा बसेको छ, कुनै पनि राशिमा बसेको किन नहोस्, यस्तो स्थितिमा त्यो व्यक्तिले जलजन्य वस्तु, दुग्धजन्य वस्तु दान उपहारमा कसैलाई पनि दिन मिल्दैन। कतिसम्म यो दशम स्थानमा बसेको चन्द्रमाले जलजन्य चिजलाई हेर्दछ भने यदि तपाईँ चिकित्सक हुनुहुन्छ, मान्छे चाहिँ ठुलो दुर्घटना परेर आयो भने तपाईँले पहिले सुरुमै आरएल डेक्स्ट्रो चढाएर जुन सुरु गर्नुहुन्छ नि उपचार, दशम स्थानमा भएको चन्द्रमाको कारणले गर्दाखेरि त्यस्तो चिकित्सकै भए पनि उसले जलजन्य चिजलाई यसरी प्रयोग गर्न हुँदैन। जल सम्बन्धी विषयलाई लिएर त्यो व्यक्तिको जीवन आँखको दुध जस्तो बन्द छ भन्ने विभिन्न विद्वानहरूको यो विषयमा अभिमत पनि विभिन्न शास्त्रहरूमा उल्लेखित रहेको पाइन्छ। उहाँहरूले आफ्नो जीवनका अनुभवहरूलाई ध्यानमा राखेर त्यसरी अभिव्यक्त गर्नुभएको पनि कैयौँ शास्त्रहरूमा लेखिएको पाइन्छ। नम्बर 5, तपाईँलाई कुनै निर्माण संरचना गर्नु छ, भवन, आवास, बिल्डिङ, कार्यालय, कारखाना केही बनाउनु पर्नेछ भने त्यसको निम्ति चाहिँ निर्माण संरचनाको जग खन्नुभन्दा अगाडि नै त्यस्तो वास्तु क्षेत्रको ईशान अर्थात् म्याग्नेटिक नर्थको 0 डिग्रीदेखि लिएर 90 डिग्री भित्रको कुनै उपयुक्त स्थानमा जल सम्बन्धी अथवा कुनै पानीको स्रोत सम्बन्धी कुनै चिजलाई त्यहाँ खडा गर्नुपर्छ। जस्तै त्यो ट्युबवेल हुनसक्छ, बोरिङ हुनसक्छ, कल हुनसक्छ। त्यस्तो खडा गरिसकेपछि मात्रै अनि त्यस पछाडि चाहिँ निर्माण संरचनाको जग खन्नुपर्ने हुन्छ। यसो गर्दा त्यहाँ बृहस्पति स्थापित हुन्छ र राहु सधैँ नियन्त्रणमा रहिरहन्छ। नम्बर 6, तपाईँको जन्मलग्न कुण्डलीमा राहु अथवा राहु पत्नी सङ्कटा निकै नकारात्मक प्रभावी स्थितिमा छन् भन्ने तपाईँलाई लाग्दछ भने त्यस्तो स्थितिमा सरल तरिकाले त्यो राहु र सङ्कटालाई उपचार गर्ने विधि भनेको के हो भने तपाईँले जुन पनि रसदार चिज खानुहुन्छ, जलजन्य वस्तु अथवा पानी, मोही, दुध, जुस अथवा केही पनि पिउनुहुन्छ भने त्यो पिउँदा पिउँदै अन्तिममा अब सकिनुभन्दा अलिकति अगाडि एक घुड्को जति त्यो जुठो तरल चिज वस्तु त्यो ग्लास कपमा तपाईँले छोडिदिएको राम्रो हुन्छ। यदि हामीले यो उपक्रमलाई जीवनभर अपनाइरह्यौँ भने हाम्रो राहु र सङ्कटा सधैँ व्यवस्थित स्थितिमा रहन्छन्। नम्बर 7, यस विषयमा यहाँहरूले मलाई दिनुभएको प्रतिक्रियालाई हेर्दा यसै विषयमा अन्य गुरुहरूले पनि विभिन्न प्लेटफर्मबाट विभिन्न कुराहरू बोल्नु भएको भन्ने कुरा आएको छ। अब कसैको चाहिँ अभिमतमा यसरी जुठो छोड्नु हुँदैन, अनि त्यो पानीहरू यसरी अपुरो गरेर छोड्नु हुँदैन, चन्द्रमा चाहिँ कमजोर हुन्छ भनेर भन्नुभएको छ। वास्तविकता के हो भनेर जुन कुरा भन्नुभएको छ यो विषयमा यहाँहरूले के भन्नु भने मैले भनेका कुरा उप यहाँहरूले मलाई प्रश्न गर्नु राम्रो हुन्छ। त अरू गुरुहरूले सोध्नु उठान गर्नुभएको उहाँहरूको भनाइ, उहाँको आशय, उहाँको मकसद के हो भन्ने कुरा त्यो उहाँहरूले मात्रै प्रस्ट्याउन सक्नुहुन्छ। वक्ताको आशयलाई वक्ता स्वयंले नै राम्ररी अनुभूत गर्न सक्छ। मेरो हकमा सोध्नुहुन्छ भने मेरो निम्ति सबै गुरुहरू, सबै शास्त्रहरू उत्तिकै मननीय छन्, उनीहरूलाई हामीले नमन गर्नुपर्दछ। म त कसैलाई पनि उच्च सम्मान गर्दछु, तर वकालत चाहिँ म आफ्नो विचारलाई गर्दछु र यसो गर्नु मलाई आदर्शवादी काम हो जस्तो पनि लाग्दछ। नम्बर 8, म ज्योतिष लगायतका यावत शास्त्रहरूलाई मान्दछु, नमन गर्दछु, तर जहाँ शास्त्र र मेरो इन्ट्युसन वा अनुभवको कुरा आउँदछ त्यतिखेर चाहिँ म शास्त्रलाई भन्दा बढी मेरो इन्ट्युसन र मेरो अनुभवलाई बढी महत्त्व दिन्छु।
र मलाई के लाग्छ भने आफ्नो ब्रह्मको आवाज अथवा आफ्नो अनुभवलाई बढी मान्यता दिनुपर्छ भन्ने नै हाम्रो उपनिषदको मार्गनिर्देश हो र यही नै हाम्रो पूर्वीय दर्शन र परिपाटी पनि हो। गुरुकुलमा रहेका, ब्रह्मचर्य आश्रममा रहेका बच्चाहरूलाई पहिला गुरुकुलमा सारा ज्ञान सिकाइसकेपछि बाबुआमालाई ह्यान्डओभर गर्ने बेलामा पनि गुरुले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भवलाई चाहिँ सधैँ अपनाइरहनु, तर हामीले यो 25 वर्ष लगाएर ब्रह्मचर्य आश्रममा तिमीहरूलाई सिकाएको ज्ञान चाहिँ जुन हदसम्म तिमीहरूलाई अमान्य छ जस्तो लाग्छ अथवा लागू गर्न सक्दिनँ अथवा यो विरोधाभासी छ अथवा यो कुरा अग्राह्य छ जस्तो लाग्छ, त्यो कुरालाई चाहिँ कहिले पनि लागू नगर्नु भनेर गुरुले बिदा दिनुहुन्थ्यो भन्ने किसिमको हाम्रो उपनिषदका चाहिँ मार्गनिर्देश र कथाहरूले प्रस्ट्याएकै पनि छन्। त्यसले गर्दा चाहिँ आफ्नो अनुभवलाई बढी महत्त्व दिनुपर्दछ, आफ्नो इन्ट्युसनलाई बढी महत्त्व दिनुपर्छ भन्ने विचार नै हाम्रो पूर्वीय दर्शन र परिपाटी पनि हो। नम्बर 9, त्यसै कारण पूर्वीय दर्शनको एउटा विशिष्ट खासियत भनेको नि के हो भने आफ्नो अनुभव, आफ्नो ब्रह्मको आवाजलाई बढी महत्त्व दिनु। तर वा वा वाक्यम प्रमाणम, हाम्रो गुरुले यस्तो भन्नुभएको थियो अथवा फलानु शास्त्रका अनुसार यस्तो भनेर सिधै हुबहु त्यही कुरालाई मात्रै लिने, तर त्यसलाई व्यवहारको कसौटीमा परख गरेर नहिँड्ने प्रक्रियालाई चाहिँ अलिकति त्याज्य दृष्टिकोणले हाम्रो पूर्वीय दर्शनले हेरेको पाइन्छ। र हाम्रो पूर्वीय दृष्टिकोणले आफ्नो देश, समय, परिस्थिति, आवश्यकता र ब्रह्मको आवाज अनि अनुभव यी कुराहरूको विपरीत जाने कुनै शास्त्रीय निर्देशलाई पनि त्याग गर्नुपर्छ भनेर सिकाउँदछ। यही नै हाम्रो पूर्वीय दर्शन पनि हो। नम्बर 10, जनकपुर क्षेत्रका अर्थात् मिथिला भूमिका प्राचीन ऋषि याज्ञवल्क्यले आफ्नै गुरु वैशम्पायनले सिकाएको वेदलाई पनि अस्वीकार गरेर तपाईँले आफ्नो देशकाल, परिस्थिति, अनुभव र व्यवहार ग्राह्यताका विपरीत गएर सिकाएको यो वैदिक ज्ञान काम लाग्दैन भनेर गुरुले सिकाएको वेदको ज्ञान नै गुरुकै सामनेमा ओकलेर छादिदिएका थिए भन्ने कथा हामीले पाउँछौँ। पछि उनले यसरी छादिदिएको चाहिँ छादलाई चाहिँ याज्ञवल्क्यका अरू साथी अर्थात् वैशम्पायनको अन्य चेलाहरूले चाहिँ तित्रा बनेर खाए भन्ने कथा पनि आउँदछ। र त्यसै कथाले के भन्छ, यसरी वैशम्पायनले सिकाएको देशकाल परिस्थितिभन्दा विपरीत जाने वेदलाई उनले छादिसकेपछि, याज्ञवल्क्यले छादिसकेपछि आफूलाई जुन वैदिक ज्ञानको खाँचो पर्यो त्यसबाटै उनले भगवान सूर्यलाई उपासना गरेर भगवान सूर्यले दिउँसो 12 बजेको समयमा अथवा मध्याह्न कालमा उहाँलाई वैदिक ज्ञान दिनुभएको थियो भन्ने कथा हाम्रा प्राचीन ग्रन्थ र वाङ्मयहरूमा पाइन्छ। यसरी हेर्दा हामीले हाम्रो नेपाल भूमिमा प्रयोग गरिरहेको वैदिक दर्शन भनेको माध्यमदिनीय शाखा हो, किनकि यो मध्याह्न समयमा प्राप्त गरिएको थियो। यसले वैशम्पायनको जुन सिद्धान्त हो, वैदिक दर्शन हो, त्यसलाई अमान्य घोषित गरेको थियो। हामी नेपालमा छौँ। नेपाल हिमवत खण्डको सर्वाधिक महत्त्वपूर्ण प्रमुख स्थान हो। यो स्थानका प्रमुख देवता भनेका नै भगवान शिव हुन्। भगवान शिवका 108 अवतारहरू छन्। ती 108 अवतारमध्ये पहिलो अवतारलाई गुरु गोरखनाथ भनिन्छ। गोरखनाथले पृथ्वीनारायण शाहभन्दा 13-14 पुस्ता अगाडिका द्रव्य शाहलाई, बाबु तिमीले यसरी चाहिँ यो गोठालो भएर बस्नु हुँदैन, तिम्रो एउटा खास प्रयोजन छ धरतीमा आउनुको भनेर उनलाई अभिप्रेरित गरेर गोर्खा राज्य बनाउनलाई उनले अभिप्रेरणा दिएका र उनी गोरखनाथको अभिप्रेरणा बमोजिम 13-14 पुस्ता पछाडि गएर पृथ्वीनारायण शाहले नेपाल अर्थात् गोर्खालाई एकीकरण गरेका भन्ने हामीले इतिहासहरू पढेका छौँ। त गोरखनाथ भने भगवान यही शिवभूमिका आराध्य देव भगवान शिवकै 108 अवतारमध्येका पहिलो अवतार हुन् भन्ने कुरा मैले भनिहालेँ। त उहाँको निर्देशानुसार पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दा जुन शास्त्रको आधारमा नेपाललाई एकीकरण गरे त्यो तिनै याज्ञवल्क्य स्मृति आचाराध्याय हो र यही आचाराध्यायको मार्गनिर्देशनहरूलाई स्ट्रिक्ट पालना गर्दै यो राज्यलाई एकीकरण गरिएको थियो। त्यसले गर्दा हामीले कुन बाटोमा हिँड्नुपर्छ, हाम्रो मूल मार्ग के हो हामीले नेपालीको भन्ने कुरा हामीले कसैले बिर्सिनु हुँदैन। बाँकी रह्यो म मेरै बारेमा पनि अलिकति यो विषयमा कुरा बोल्नै पर्यो, किनकि गुरुहरूको बिचमा चाहिँ अलिकति अभिमत फरक पर्यो भन्ने कुरा आयो। यहाँहरूलाई म प्रष्ट भनिदिउँ, म ज्योतिषशास्त्रलाई रटेर सुगा बनेर टेप रेकर्डर जस्तो दिमागमा राखेर त्यसको प्रवक्ता भएर फलानु मन्त्रमा यो भनिएको छ भनेर व्याख्या गर्ने प्रवक्ताको भूमिकामा छुइनँ। यदि त्यस्तो हुन्थ्यो भने मैले 33 वर्ष खर्च गरेर यो अस्तित्व व्यवस्थापन शास्त्रलाई ल्याउनु पर्ने कुनै जरुरी नै थिएन। अर्को छुट्टै शास्त्र किन ल्याउनु परेको थियो मैले? त्यसले गर्दा म ज्योतिषशास्त्रको प्रवक्ता, सुगा वा टेप रेकर्डर होइन। म त ज्योतिषशास्त्रलाई अझ समय, देशकाल, परिस्थिति बमोजिम परिमार्जन गर्नुपर्छ, यसमा नयाँ नयाँ कुराहरू खोजी गरेर यसलाई अझ सशक्त र बलियो बनाउनुपर्छ भनेर त्यसलाई माझ्न निस्किएको एउटा मस्काउने व्यक्ति जस्तो हुँ। त्यसले गर्दाखेरि म परम्परागत ज्योतिषशास्त्रलाई मस्काउन चाहन्छु, त्यसलाई उज्याल्याउन चाहन्छु। त्यसकारण यस विषयमा चाहिँ म पाठकगण र श्रोतागणहरूलाई के भन्छु भने यो जलजन्य वस्तु, दुग्धजन्य वस्तुको सन्दर्भमा मैले अहिलेसम्म भनेका भिडियोहरूमा मैले सम्झेसम्मका केही कुराहरूलाई ध्यानमा राखेर यहाँ एकीकृत रूपमा यहाँहरूलाई केही मैले सम्झाउन कोसिस गरेँ। अब मलाई लाग्छ यी अनावश्यक भ्रमहरू निराकरण हुनेछन् भन्ने मैले विश्वास लिएको छु। हवस् त, धन्यवाद।